यात्री भ्लग चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै सबैले उँभो पुऱ्याइदिनु होला।
उँभो अरे त के हो, त्यस्तो पनि हुन्छ? कस्तो उँभो भने कहाँ माथि हो, माथि हो।
अध्यक्ष हजुरलाई म हार्दिक अनुरोध गर्दछु र।
धरानमा भेट्ने अब, होइन?
घुमन्ते यात्री भ्लगलाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला।
Hello guys, welcome to my Ghumante Yatri vlog. आज चाहिँ म काने पोखरीतिर जाँदैछु। मेरो भाइहरू दुईजना यहाँ आइसकेको छ। यहाँ सुरज भाइ आइसकेको छ र अर्को भाइ आइसक्नु भएको छ। हामी तिनजना मिलेर चाहिँ अब हामी काने पोखरी जाँदैछौँ। मैले बाइक स्टार्ट गरिसकेँ। ल अब म चाहिँ भाइहरूले मलाई छोडेर गइसकिसक्यो। अब भाइहरूलाई म भेट्छु, कहाँ भेट्छु थाहा छैन, बाटोमा भेट्छु होला। अनि दुईजना गइसक्यो। अब केटाहरू गइसकेको छ। अब म उनीहरूलाई भेटिहाल्छु। कहाँ चाहिँ भेट्छु थाहा छैन, तर बाटोमा चाहिँ भेट्छु कि मलाई तल पर्खिराखेको छ कि पर्खेको चाहिँ छैन। मेरो केटाहरूलाई भेटिनु हो, अगाडि जाँदै होला। निकै उडाएछ केटाहरूले, बाइक उडाए जस्तो छ, तुफान भागे जस्तो छ केटाहरू। दाइ आउनु है भन्दै थियो, अब निकै बाटोमा ए अझै भाइहरू भेट। साकेला यहाँ आज काने पोखरीमा छ भन्छ, कहाँ रहेछ अहिले म सोध्छु नि। म पनि साकेलै आएको हो। आज लास्टै झुकियो माथि भनेर आएको, तल रहेछ साकेला। टक्कसँगले अब हामी तल जाँदैछौँ। तल रहेछ क्या साकेला, सोधेर आएको। यहाँ ठ्याक्कै यहाँ जङ्गलको मुखैमा छ। साकेला आइपुग्यो, टक्क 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 लाएर। यो सालदेखि साकेला चाहिँ यता लगाउन थालेको रहेछ। ठ्याक्क साकेलामा आइपुगिसकेको छु। मेरो भाइहरू कहाँ छ, बिजोग हुनै पर्यो। यता चाहिँ लगाउन थालेछ नि यो सालदेखि। केटाहरू तिमीहरू अगाडि गयो भनेर म चाहिँ फुकेर आएको। कहाँ चाहिँ अरेको थियौ?
धरानको बाटो आउनुभएको?
हँ?
धरानको बाटो।
अँ।
हामी तलको बाटो आयौँ नि त।
कुन तलको?
मेन रोडै हाइवे।
अनि मेन रोडबाट त आएको त अनि।
किन हामीभन्दा अगाडि त जानुभएको थिएन त।
अनि त्यही त नि कहाँ अरिएको थियो? फाइनली हामी काने पोखरी गाउँ कार्य समितिको साकेलामा आइतबारेमा आइसकेका छौँ। हाम्रो भाइहरू दुईजना थाकेर आएको छ है, म पनि आएको छु। अब अगाडि जाँदैछौँ। तपाईँले देखिरहनु भयो किराँत राई आयोग काने पोखरी गाउँ कार्य समिति साकेला जान आइतबारे मोरङ है।
ए इन्ट्री गर्दै गरेको धुप हाल्नुहुन्थ्यो।
अनि यसरी हामी चाहिँ आएर यो अगाडि तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ आउँदैछौँ भाइसँग। सँगले किराँत राई आयोगका साकेला जान यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
खेती पातीको सिजन लाग्छ, त्यसकारण भूमिको राम्रो पूजा गर्नुपर्छ भनेर त्यहाँ साकेला सिलीले सङ्केत गरिराखेको छ, इसारा गरिराखेको छ।
यहाँ चढाउने सबै कुराहरू यहाँ छ, तपाईँले देख्न सक्नुहुनेछ। यो हिमाल त्यो तरिकाले गर्दैछ।
सालुले त्यो सँगसँगै धान रोपेको, कोदो रोपेको, बाली नाली काटेको, बाली नाली थन्काएको, दुख बिमार नहो।
किराँत राई आयोगका साकेला सिली टोली आउनुभएको छ। यहाँ चाहिँ केराबारी नगरपालिका कार्य समिति मोरङबाट आउनुभएको यो ब्यानर हो। र यहाँ चाहिँ म तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु।
हरैचा प्रारम्भिक वडा कार्य समितिको साकेला अहिले तपाईँले देखिरहनु भएको छ। किन हो, किन शर्माउनु भएको? शर्माउनु हुँदैन। यो चाहिँ सुन्दर हरैचाको टोली हो र एकदम बृहत तरिकाले आफ्नो संस्कार संस्कृति अनुसार हाम्रो सरी। किराँत राई आयोगका पत्री शनिश्चरे। हेलो, मलाई पत्रीमा। हो, हो, थाहा छ, थाहा छ। बाई बाई गर्ने बेलामा होइन कि होइन? हो, नाचेर गलेको हो। हो। कतिको नाचे आज?
मैले हेरेँ कतिको नाच्यो आज, कति धेरै नाच्नुभयो आज?
धेरै नाच्यो आज, थाकेर यहाँ।
हो हो, थाकेकै हो।
हो नि। घुमन्ते यात्री भ्लगलाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला।
Thank you. साकेला कार्यक्रम भइरहेको छ। यो चाहिँ हाम्रो धनु, युवाले चाहिँ हाम्रो धनुष लिएर आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्दै अगाडि नाचिरहनु भएको छ। हाम्रो मेरो भाइ पनि नाचिरहेको छ, कुशल भाइ। हाम्रो अजय भाइसँग पनि भेट भयो, घरिघरि हाम्रो मणि दाइसँग पनि भेट भयो। साकेलाको शुभकामना टक्राउन चाहन्छु। तपाईँहरूको शान्ति समृद्धि होस् भन्ने पनि कामना गर्दछु। यो हाम्रो उँभौली र उँधौली वर्षमा दुईचोटि हुने गर्दछ र यो चाहिँ हाम्रो वैशाखी पूर्णिमा चाहिँ उँभौलीको रूपमा हामीले लिने गरेका छ। उँभौलीको रूपमा किन लिने गरिएको छ भने चाहिँ हामी यो उँभौली पश्चात हामी हाम्रो अन्न बालीहरू फलोस्, हामी धान रमाउनु पाऊँ भन्दै हामी यो हाम्रो एउटा खुसियालीको क्षण हामीले राखेको छ। हामीले खुसियाली मनाउने गर्दछौँ। त्यसैलाई हामीले उँभौली पूर्णिमाको रूपमा हामीले चित्रण गरिएको छ र तपाईँहरूले अहिले हेरिराख्नु भएको छ। म चाहिँ काने पोखरीमा छु। हाम्रो बहिनीहरू आमामा कति राम्री राम्रीहरू, ए यस्तो मजाले नाचेर नाचिरहनु भएको छ। सिमे भूमे परम्परा हाट भन्ने हाम्रो बहिनीहरू नाचिरहनु भएको छ। यो चाहिँ काने पोखरी मोरङ जिल्लामा पर्दछ र हाम्रो अजय भाइ पनि टक्कसँगले नाचिरहनु भएको छ। हो हो, हेलो, नमस्ते सेवा, कतिखेर आउनुभएको? नमस्ते सेवा। अब मैले लाइभ गर्दैछु। अनि हाम्रो चेलीहरू चाहिँ कहाँबाट आउनुभएको भन्नु त? भन्नु न, भन्नु भनिस्यो न, भनिस्यो। लाज किन बाबा?
हामी विराटबाट आएको।
सुन्दर हरैचा 10बाट आउनुभएको। तपाईँहरूको यो टोली हो कि अर्को टोली हो? तपाईँहरूको टोली हो? आमामा मजाले नाच्नु भयो लास्टमा, ठिक छ नि? हाम्रो सिली पनि हरेक सिलीको आफ्नो आफ्नो महत्त्व हुन्छ, तर मलाई चाहिँ त्यति साह्रो यहाँ हाम्रो जोसफज्यूले हाम्रो लेदाङको कलाकार टिमलाई, टोलीलाई धन्यवाद दिइसक्नु भएको छ र यति नै उहाँहरूको समय सकिएको भन्ने एक प्रकारको मेसेज।
भाइ पनि टक्कसँगले अर्को अब त्यस पश्चात अर्को टोली क्रमशः टोलीहरू आउने जारी छ। हाम्रो मणि मुखियाजीलाई पनि welcome छ मेरो लाइभमा। हाम्रो आश्रम हुनुहुन्छ।
संस्मरणीय ढुङ्गा लगानी
आयोगका उपमहानगर कार्य समिति विराटनगर उभौली साकेला चाड है। तपाईँले उहाँहरूलाई पनि बिदा गर्दै हुनुहुन्छ र त्यस पछाडि चाहिँ अब हाम्रो अर्को कलाकारहरू आउनुहुनेछ पालैपालै गर्दै। त्यस पछाडि चाहिँ केराबारी गाउँपालिका कार्य समिति साकेला भोलि पर्व यो चाहिँ केराबारीको हुनुहुन्छ। यसरी उहाँहरू चाहिँ जम्बो टोली आउनुभएको छ, निकै धेरै लामो टोली छ। अहिले आउनुभएको चाहिँ केराबारीको कलाकारहरू हुनुहुन्छ है।
किराँत राई आयोगका केराबारी गाउँ समितिलाई आफ्नो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दै यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म जिल्ला कार्य समिति अध्यक्ष केदार चामलिङ राईज्यू साथै किराँत राई आयोगका केन्द्रीय समिति उपमहासचिव अर्जुन जमलेली राईज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो केराबारीको कलाकारहरू हुनुहुन्छ। यति धेरै जम्बो टोली हुनुहुन्छ बेलबारीबाट आउनुभएको कलाकारहरू आफ्नो संस्कार संस्कृति आफ्नो वेशभूषामा ढोल झेम्टाको तालमा नाचिरहनु भएको छ।
केराबारी गाउँ समिति अध्यक्षज्यू आफ्नो मायाको चिन्ह लिइदिन म हार्दिक अनुरोध गर्दछु।
आफ्नो ताल ढोल झेम्टाको तालसँग तालमा ताल मिलाएर हात खुट्टा हल्लाउँदै आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै उहाँहरू यस्तो घाम नभनिकन पनि आफ्नो इनर्जीलाई देखाइरहनु भएको छ।
ताराधन राईज्यू, तपाईँ जहाँ भए पनि मेरो आवाजलाई सुनिराख्नु भएको छ भने यो स्टेजमा आइ सम्पर्क गरिदिनु होला।
सुरु हुने यो उधौली साकेला पर्व आज आएर विधिवत रूपमा जिल्ला कार्य समिति मोरङले समापन गरेको छ।
उभौली साकेला कार्यक्रम किराँत राई आयोगका नगर समिति पत्री शनेश्वरे चाहिँ हाम्रो नाक्सोङ नाचिरहनु भएको छ।
तसर्थ यहाँहरूको बृहत सहभागिता नै हाम्रो सफलता हो भन्दै सम्पूर्ण सहभागी साकेला नगर कार्य समिति, गाउँ कार्य समिति र वडा कार्य समितिहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हाम्रो धनुष बाण लिएर चाहिँ हाम्रो नाक्सोङ नाचिरहनु भएको छ। यो चाहिँ पत्री शनेश्वरी नगरपालिका लोककलाकार। आयो आयो हो। अब पत्री शनेश्वरीको टोलीहरू पनि निस्केर यता थानतिर जाँदै हुनुहुन्छ।
धन्यवाद पत्री शनेश्वरी किराँत राई आयोखा नगर कार्य समितिलाई।
यो थानलाई अब परिक्रमा गर्दै हुनुहुन्छ हाम्रो पत्रीको संस्कृति टोलीहरू र अगाडि नाक्सोङ हुनुहुन्छ।
आदरणीय समितिगण, तपाईँहरू एकैपल्ट यहाँहरूलाई
नाक्सोङले चाहिँ फुक्दै गरेर आफ्नो वाबुक चिन्डो र धनुषसँगै अगाडि आउँदै हुनुहुन्छ।
हार्दिक अनुरोध गर्दछु, यो कार्यक्रम
आएर भेटौँला
सुचारू
नमरे बाँचे फेरि भेटौँला। यता आउन, यता आउन, यता
हार्दिक आग्रह गर्दछु।
हो।
आएर भेटौँला।
नमरे बाँचे फेरि भेटौँला पत्री।
धन्यवाद।
ल सबैले हाम्रो घुमन्त यात्री भ्लग चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै सबैले उँभो पुऱ्याइदिनु होला।
ऊ भएर चाहिँ क्या त्यस्तो पनि हुन्छ? कस्तो ऊ भयो भने कहाँ माथि हो, माथि हो। What is this?
Hello everyone, it's me Ghumanta Yatri vlog. म होइन, यता हाम्रो दाजु हुनुहुन्छ, उहाँको भाइ म।
ओ भाइ
घुमन्त यात्री भ्लगलाई चाहिँ सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर चाहिँ सक्सेस बनाइदिन्छ हुन्छ भन्दै आशा गर्दै बाँकी मैले जिम्मा घुमन्त यात्री भ्लगलाई दिइसकेको छु।
सकियो विशेष समितिको सदस्यहरू सहभागिता यो भिडियोलाई
धन्यवाद मेरो भाइ खोर्सा, धन्यवाद मेरो खोर्सानी भ्लगले मलाई अलिकति सपोर्ट गरेकोमा धेरै धेरै धन्यवाद।
जय किराँत।
र तपाईँलाई आजको भिडियो कस्तो लाग्छ पुरा हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आज बिदा हुन चाहन्छु। Bye bye.